गाइज गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। र गाइज अनि आज चाहिँ मैले यहाँ पुकाहरूकोमा आएको थिएँ, हिजो तपाईँहरूले देखिहाल्नु होला भ्लगमा। अनि अहिले चाहिँ एकदम बिहान कतिको 6 बजे होइन, अहिले 6:30 जति भयो होला, 6:30 जति भयो होला।
कति बजेको टाइम हो।
कस्तो दामी घाम लागिरहेको छ आज। अब कहिले 2-3 बजीदेखि पानी आउँछ अरे डेली। अनि अहिले बिहान घाम लागिरहेको छ। अनि हामी चाहिँ पल्लो घर जाँदैछौँ अहिले चाहिँ ठुलो बाबाहरूकोमा। ए ठुलो बाबा कहाँ हो त, जेठा मामाहरूकोमा। अनि देख्न सक्नुहुन्छ है बाटो यस्तो रहेको छ। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, एकदम माया देखाउनुहुन्छ भन्ने आशा राख्दछु। अनि दामी भाइरल फुल हो क्या गाइज यो चाहिँ, कस्तो दामी फुल लाग्छ देख्न सक्नुहुन्छ तपाईँहरूले देखिहाल्नु होला। अब हामी जाँदैछौँ, तपाईँहरूलाई त्यहाँ देखाउँदिनँ, त्यहाँबाट अहिले निस्किसकेर हामी के के कुराकानी हुन्छ तपाईँहरूलाई सेयर गर्छु। हामी चाहिँ धेरै बेर बसेनौँ अनि हिँडिसकेको छौँ अहिले माथिल्लो घरको लागि होइन। आएको बेलामा यसो सबैतिर डुल्नु पऱ्यो नि त होइन, त्यसैले चाहिँ हामी यहाँ डुलिरहेका छौँ अहिले। ए यहाँ तल रहेको छ मामाको घर, जेठो मामाको, तलतिर खान्छ मामाको। फुल त दामी देखिरहेको छ तल, अगाडि पुकार जाँदैछ। घाम पनि आज बब्बाल क्वालिटीको लागिरहेको छ, के क्वालिटीको घाम लाग्छ होइन, बब्बाल त घाम लागिरहेको छ दामी। कहाँबाट झार्नुभयो यो चाहिँ? क्यामुना चाहिँ, क्यामुनाको बोट रहेछ गाइस यहाँ होइन, माथि छ अरे। तपाईँहरूले खानुभएको छ कि छैन कमेन्ट गर्नु होला। अनि हिजो हामीको भ्लगमा तपाईँहरूले देखिहाल्नु होला, कटर लिएर आएको थियौँ टक्कसँगले। त्यो भ्लग एडिट गर्नु चाहिँ यति टाइम लागेको नि गाइस, म दिउँसोतिर मात्रै हालेको क्या, मैले दिउँसोतिर मात्रै हाल्छु। अहिले एडिट गर्नु टाइम लाग्दैछ, अझै आधी गरिसकेको छैन। अब यो भ्लग हेर्दा तपाईँहरूले अपलोड भइसकेको पाउनुहुन्छ, तर पनि टाइम लाग्छ क्या त्यो कम त। आधी फोन आधी भिडियो अर्कोमा आधी यसमा छ है, त्यो भएर टाइम लाग्ने भयो मलाई। तपाईँहरूले माया देखाउनु होला। अब कस्तो स्यासा भयो, हिँड्न बानी हराएछ क्या हो, हिँड्न त हिँडिन्थ्यो त उता चियापत्ती बारीतिर। अनि यहाँ चाहिँ यस्तो रहेको छ गाइस तल चाहिँ। तपाईँहरूलाई अब एकछिनमा देखाउँछु यो पारी देखेको ठाउँ कुन भयो, मलेसिया। यसलाई पनि थाहा रहन्छ गाइस होइन। यता माबु सन्दकपुर प्याङतिरहरू पर्छ यता गाइस पारिपट्टि। तपाईँहरू जानुभएको छैन, थाहा छ कि छैन यो ठाउँहरू। माबु अरे गाइस यो पारीको। अनि यताउति छ गाइस त्यस्तै त्यस्तै। वा माथिल्लो घर आइपुग्न आँट्यो, घरसम्म पुगेर देखाउँछु। माथिल्लो घर कस्तो ब्लर आएको यार। ए माथिल्लो घर चिया आएको छ होइन। यहाँ चाहिँ कमल काका र तारा कामा, ए कमल मामा र तारा मामाको घर हो। खालि काका भन्ने बानी भएछ यार। सो गाइस हामी यहाँ गफ गर्छौँ। गाइस हामी चाहिँ अघि 6:30तिर आएको थियौँ, अहिले 8 बजिसक्यो। यहीँ बस्दा बस्दै गफ निकै बेर गऱ्यो यताउति चियासिया खाँदा गर्दा होइन, टाइम गयो त्यत्तिकै। यहाँ रोप्नु भएको रहेछ खोर्सानी, यसरी प्लास्टिक हालेर टक्कसँगले साइड साइडमा चियापत्ती खोर्सानी मकैहरू एकै ठाउँ छ यहाँ चाहिँ होइन, यहाँ रहेको छ।
भाइले भिडियो बनाउँदै
दामी भ्यू देखिरहेको छ क्या, देख्न सक्नुहुन्छ। आकाश पनि खुल्ला, फुल पनि दामी देखिरहेको छ गाइज, यस्तो दामी छ यहाँ। हाम्रो भाइ नाम के हो तिम्रो? ए प्रेमन। कसलाई गरेको त प्रेम, कसलाई गरेको त प्रेमन? प्रेम भनिदिनुहोस्। यहाँ तल देखेको चाहिँ माई खोला, यही बाटो तरेर आएको गाइज हामी हिजो।
नडाट्न बिचरा यताबारी पो त यो यताबारी खोला चाहिँ यो हो कि, तर हामी यता खोला तरेको, त्यो तरेको होइन, त्यो तरेको खोला होइन, यता यता त्यो उपरबाट देखेको, उपरबाट
कता? अनि उयो थियो त उयो, अनि त्यो थियो त त्यो के अरे? ए
खोला ढाँट्न त यो साइड ढाँट
मलाई थाहा थिएन नि त, अनि म फर्स्ट टाइम आएको गाइस, त्यही भएर है होइन। हामी चाहिँ यहाँ अहिले उता जाँदैछौँ तलतिर, तल्लो घरमा खोर्सानी लिन। ढुस चाहिँ गाइस एउटै लेभलको देख्न सक्नुहुन्छ, दामी पारी डाँडाहरू, रमाइलो लाग्छ गाइस मलाई मामालाई पनि है। अल्छी हुन्छ, अल्छी हुन्थ्यो, अहिले वाइफाई छ, रमाइलो हुन्छ। कसको हाम्रो बाख्रा हो? अस्ति लानुभयो, अस्ति पठाइदिनु भएको गाडीमा।
लानु पऱ्यो
अनि यहाँ गाइस तिनवटा बाख्रा रहेछ यता, यहाँ रहेछ, निकै रहेछ त, अनि तिनवटा मात्रै भन्छ जस्तो निकै रहेछ गाइस है यो बाख्रा चाहिँ।
बिहाको
अनि यता अलैँची बारीहरू छ, त्यहाँ किवी फल देख्नु होला तपाईँहरू, कतिजनाले देख्नुभएको छैन किवी फल, त्यहाँ फली पनि राख्छ। अहिले भरेतिर अथवा भोलिको बिहानतिरको भ्लगतिर म देखाइदिइहाल्छु नि, टेन्सन नलिनु न। अनि अब हामी तल्लो घरतिर जाँदैछौँ। बाटो चाहिँ झ्याउ छ, यस्तो हिलो बाटो छ गाइस। निकै दिनपछि गाउँ आएको, गाउँको बाटो यस्तै हुन्छ होइन। यहाँबाट इलाम चाहिँ नजिकै हो गाइस होइन, उता हाम्रोपट्टिबाट पनि नजिक त नजिकै हो, तर बाटो पिचै पिच छ होइन। फिकल निस्केर जानुपर्छ, फिकल निस्केर चाहिँ कति 1 घन्टा 1.5 घन्टा जति लाग्छ। अहिले बाटो बिग्रेको छ होला अलिक, नभए पिचै पिच छ। यता चाहिँ अफरोडै अफरोड छ, झन्डै लड्यो। अनि त्यसले हातमा बोकेको यो पनि फालिसक्यो, झन्डै लडेर चिप्लिन्छ क्या, दरसम्म त टेकेर हिँड्न खुट्टा। अनि यता चाहिँ एकदम हरियाली, मजा लाग्छ यो ठाउँ।
एकछिन भ्लग एडिट गरेँ अहिले है हिजोको, अब हालेको छैन, अहिले दिउँसो 1 बज्छ होला हालिसक्दा गर्दा। अनि उता देख्न सक्नुहुन्छ मामाले घाँस काट्दै हुन्छ। अनि यहाँ चियापत्ती बारी यहाँ यति सबै देखिरहेको छ नि गाइज, यता यति यहाँबाट अझै परसम्म छ, ऊ पर त्यो ठाडो रुख छ नि वहीँबाट उतै उतासम्म चाहिँ पुकाराहरूको चियापत्ती बारी छ। यहाँ ओह्रालोमा चाहिँ म चिप्लिन्छ भनेर हो क्या गाइज नबनाएको भ्लग चाहिँ। अब तलतिर जाँदैछु, त्यहाँ पोखरीहरू भट्टीहरू बनाउँदै हुन्छ अरे, त्यो देखाइदिन्छु तपाईँहरूलाई। जनकहरूकोमा गएको, जनकहरूको घर चाहिँ उता इलाममा पनि छ, यता पनि छ है, बिस्तारै न। यहाँ चिप्लो छ क्या गाइज, त्यो म चाहिँ कुदेँ। अब एकछिनपछि देखाउँछु तपाईँहरूलाई। यो चाहिँ भट्टी गाइज, फलामको सिमेन्टहरू हाल्दा बनाउनु हुने। अहिले पोखरी हेर्नु जाँदैछौँ है त साथीहरू, पुकार जाँदैछ अगाडि, जनक आउँदैछ बहिनी लिएर। हिजोकै हाल्न पाएको छैन भाइ, हैट बनाएकै छैन नि त अहिले बेलुका। यहाँ पोखरी छ खतरा है, खै माछा खै लामो बनाउनु पर्छ त अहिले त,
होइन
होइन अलिक लामो हो नि। यस्तो रहेछ गाइज परसम्म।
कसरी कहाँ राख्नु?
माछाहरू खै,
एकपट्टि राखेर एकपट्टि बनाउँदै
माछाहरू पल्लो शीतलमा होला, हेरौँ है त साथीहरू।
होइन उता छैन होइन कता? यहाँ त हो नि उता
खोइ माछा अनि हलचल छैन त माछाको।
माथि देखिँदैन। देखिँदैन रहेछ।
सो पानी माछा नदेखिँदो रहेछ साथीहरू। ऊ माछा हो यहाँ देखिरहेको छ कालो माछा कति छ।
जीवन दाहरूले बनायो।
हामी माथि डाँडामा निस्क्यौँ, घरदेखि थाल्यो, घरभन्दा पनि दामी चाहिँ फुल देखिन्छ। अहिले हाम्रो मामालाको सानै फुल छ यहाँ, निकै मान्छेहरूले भिडियो गरेर हालिदिइरहनु भएको हुन्छ हाम्रो। अनि त्यहाँ बुवा बसिरहनु हुन्छ नि त, बस्ने ठाउँ बनाइदिनु भएको छ मामाले घरमा एउटै। अनि त्यहाँ टक्क मान्छेहरूले फुलको खिच्ने, गाडीबाट कता कता आउँदा ओर्दा खिच्दाखेरि चाहिँ हाम्रो बुवा पनि निस्किनुहुन्छ। बुवा एकदम अहिले चर्चामा हुनुहुन्छ, चर्चा मेरो मार्केटमा भनेर छ नि गीत हो, त्यस्तै हुन्छ क्या। अहिले यस्तो गर्मी भयो यार यति। हामी चाहिँ अहिले कोठामा बसिरहेको छ, तपाईँहरूले देखिहाल्नुभयो। अनि सुतेर होइन लाइभ हेर्दै यहाँ तामाङ बुद्ध दाजुको। अनि त्यसपछि अरू के भन्नु र गाइस तपाईँहरूलाई, अब माइजूहरू चियापत्ती टिप्दै हुनुहुन्छ, चियापत्ती लिन जाइन्छ हामी तल चियापत्ती बारीमा गएर देखाइदिन्छु। बोक्न सघाउनु पऱ्यो यसो यताउति। बिहान त्यस्तो मजाले देखाउन पाइनँ, आएर खानासाना खाइयो, भ्लग स्लग एडिट गर्दैछु। आज बेलुकासम्म चाहिँ हालिदिन्छु हिजोको भ्लग, आज ढिलो भयो सरी त्यसको लागि। यो भ्लग चाहिँ अब भोलि बिहान एडिट गरेर बिहानै बेलुकैतिर हाल्नु पऱ्यो। यो पनि क्या हो त्यस्तो खै के गर्नु गर्नु भइरहेको छ। अब हेर्नु होला तपाईँहरूले। हामी चाहिँ अहिले डोको बोकेर हिँड्यौँ, मैले चाहिँ बोकिसकेँ फेरि होइन, पुकार बुट लायो, मैले चाहिँ लाइन बुट हुँदैन मलाई, किनभने मेरो खुट्टा कति लामो छ भनेर तपाईँहरूलाई थाहै छ। चप्पल छ भने घरको सबसेभन्दा ठुलो लाग्छ, घरको सबैको जुत्ता ठिक हुन्छ होइन मलाई जुत्ता चप्पल, तर फेरि मेरो कसैलाई हुँदैन क्या, लामो हुन्छ सबैलाई।
लेख त ढोका त तँलाई घिसार्छ त।
त्यस्तो छ। यसले डोको बोक्छ अरे, मान्छे जत्रो छ डोको, सेम सेम गाई
चिनेको मात्र।
एकदम चियापत्ती नै भइरहेको छ भिडियो। चियापत्ती लिएर आउँदैछौँ, पुकार अगाडि जाँदैछ, देख्न सक्नुहुन्छ। म यहाँ चियापत्ती लिएर आउँदैछु, यसो सघाउनु पर्छ होइन। अब एकछिनपछि हामी फेरि लिन आउँछौँ। कति अहिले 12 बज्यो, 12:30, 1 बज्न आँट्दाखेरि आइन्छ, 12:45मा आउँला। त्यो डोको निकै हुन्छ, अनि एकैचोटि ल्याउँदा अनि अन्तिममा खाजा खाने बेलामा आउनुला। अनि त्यस्तै छ गाइस, पानी आउन आँटेको छ यहाँ चाहिँ 2 बजीदेखि उता चाहिँ पानी आउँछ, यता चाहिँ गाउँतिर है, उता इलाम बजारतिर, उता सहरतिर पो त्यस्तो हुन्छ त। यता जहिले कोही बेला पानी आएपछि पानी आएकै गर्ने, घाम पाएपछि घाम लागेको लागेको गर्ने। यता चाहिँ फेरि टाइम टेबल एकदम रुटिन मिलाएर आउने गर्छ पानी पनि 2 बजीदेखि उता। त्यही भएर 2 बजीसम्म तपाईँहरूले कतै हिँड्दै हुन्छ भने वेदरहरू बुझेर हिँड्नु होला है त।
यो टन्टलापुर घाममा तिमी शीतल छाया, यो बर्खा ओर्ली आउँदा तिमी मेरो छाता, यो वर्णनै गर्न नसके।
सो गाइज हामी चाहिँ लिएर फिजाइदिइसक्नु भएको छ, देखिहाल्नुभयो तपाईँहरूले। अब चिया खान्छौँ, पानी आउन आँट्यो यार, ठिट पानी आयो भने त खत्तम नरमाइलो हुन्छ। गाइज अहिले चाहिँ पानी आउन आँटेको छ, देख्न सक्नुहुन्छ है। हजुर पानी खतरा आउने आँट्छ, पानी खतरा आउन आँटेको छ। अनि माझ बाँसुरी बजाउनु आउँदैन नि त, त्यही भएर मलाई छिर्छ त्यहाँ। गाइज हामी चाहिँ हिजै आएको थियौँ भन्दा पनि अहिले चाहिँ हामी खाजासाजा खाएर बसिरहेको छौँ। क्या कुकुर कुद्यो यार, हेर्नु न है, यस्तो यस्तो कुकुर पनि कुद्छ यता है। अहिले पानी रहिसक्यो फेरि। अनि यहाँ घर रहेको छ माउवाला हाम्रो। अनि माइजूहरू चियापत्ती टिपिरहनु भएको छ। अझै हामी खोले सोले पकाइदिएछौँ, नस्पति फल लाग्छ। फुल चाहिँ अरूभन्दा पनि दामी भाइरल भइसक्यो, तर यो फुल अलिक दिनमा ढाल्नुहुन्छ, किनकि यो फुलले यहाँ उफ्टेर गर्छ है। यो फुलहरूले यहाँ मुनि जरा टोइलेटतिर बस्छ, त्यही भएर अरे यो फुल सार्नुहुन्छ अरे। म पनि अलिक पछि गएर सार्छु, घर लानु पऱ्यो होइन। यस्तै छ गाइज, बहिनी पनि आएको छ हाम्रो, खेल लाग्छ। भाइ त उता खेल्लाको होला होइन, भाइ उता खेल लाग्छ। यस्तै छ गाइज, ठिक छ। अहिले एकछिनपछि देखाउँछु तपाईँहरूलाई। सो गाइज फ्याक्ट्रीभित्र रहेको छ यो चाहिँ। सायद अब नबिउज्यौँला म, सपना नै हो सायद अब नबिउ। हामी चाहिँ मामासँग चियापत्ती लिएर आएको थियौँ, अहिले चाहिँ हामी घर जाँदैछौँ होइन गाइज। सो गाइज यहाँको रुख चाहिँ अघि भोथियाको रुख पनि धोपी पनि ढलेछ, फुल पनि ढल्यो, खुल्ला भयो, खत्तम भयो। मैले भन्दै थिएँ तपाईँहरूलाई अघि ढल्न सक्छ भनेर, ढल्यो फुलहरू ठिकै छ। माइजू हुनुहुन्छ हाम्रो माइजू। जोइ गाइज खुट्टा पोल्दैछु म चाहिँ खसीको, यस्तो छ गाइज, खुट्टा पोलिरहेको छु। अहिले चाहिँ मैले यतापट्टि मासु काट्न सकाएँ, त्यही भएर तपाईँहरूले देखाउन पाइनँ साथीहरू। मासु काट्न सकाएँ, त्यही भएर देखाउन पाइनँ। अनि त्यसपछि अहिले भन्दाखेरि हाम्रो रुख यहाँ ढलिसकेको छ है, यहाँ तल ढल्यो होइन यही फुलको। यो चाहिँ अब यहाँ टोइलेटले माने जरा भेटेछ, त्यही भएर चाहिँ यो ढालिदिनु भएको, पछि केही भयो भने टोइलेट लड्छ भनेर। अनि हाम्रो यहाँ बाइक रहेको छ, भेट्ने अङ्कल आउनुभएको छ सुई हान्न खोरेतको है, खोरेत हौ के कठेत। अनि त्यसपछि आजको भ्लगको लागि तपाईँहरूलाई मन पऱ्यो होला होइन, के के खास देखाउनु पाइनँ। अब तपाईँहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भोलि अर्को भ्लग लिएर आउँछु उता गएको होइन, आजको पनि हालिदिनु पाएको छैन, हेर्नु होला तपाईँहरूले है त गाइज।